नेपालको राजनीतिक इतिहासमा कुनै पनि प्रधानमन्त्री बालुवाटारको गेटबाट फर्किँदा अलोकप्रिय भएर फर्किन्छ र कतिपय मान्छेहरूले डोनाल्ड ट्रम्पको उदाहरण दिएर सत्तामा छौन्जेल मान्छेहरूले अनेक ढङ्गले नजिक हुन खोज्छन्, जब सत्ताबाट बाहिर निस्के पछाडि सबैले छोड्छन् भन्ने खालका उपमा दिएर सम्मान्य प्रधानमन्त्रीज्यूलाई अपमानित गर्ने ढङ्गले समेत प्रस्तुत हुने जुन एउटा स्थिति थियो, आज त्यसलाई चुनौती दिँदै मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा एउटा प्रधानमन्त्रीले आफ्नो कार्यकाल सकेर फर्किँदा हजारौँ मोटरसाइकलहरू, हजारौँ गाडीहरू, अझ त्यसमा पनि बलिन्धर पानीमा रुच्दै युवाहरूले जुन खालको त्याग तपस्या र बलिदानका साथ बालकोटसम्म, बालुवाटारदेखि बालकोटसम्म, अझ बीचबीचका झाँकीहरू त यति रमाइला थिए कि धिमे बाजादेखि लिएर ब्यान्ड बाजादेखि बजाइएको थियो। जताततै झ्याल झ्यालबाट महिला दिदीबहिनी आमा बुवाहरूले चाहिँ स्वागत गर्नुभएको थियो। जताततै घडा राखिएको थियो। दिदीबहिनीहरू र ज्येष्ठ नारी बाहरूले फुल मालाले स्वागत गरिरहनु भएको थियो र कौशलटारदेखि बालकोट चोक हुँदै सम्माननीय प्रधानमन्त्रीको घरसम्मको जुन बाटो एकदम भिडभाड थियो र हजारौँ जनसमुदायहरूले एउटा सम्मान यात्राका साथ, सम्मान र्यालीका साथ जुन ढङ्गले ल्याइयो, यसबाट दुई तिनवटा सन्देश चाहिँ गएको छ भन्ने लाग्छ। एउटा, जनताको सेवामा काम गर्दा जसरी मनमोहन अधिकारी प्रधानमन्त्री भइसके पछाडि पनि उहाँले मलाई प्रधानमन्त्री भन्दा पनि असल मान्छेको रूपमा स्वीकार दिनुहोस् भन्नुभयो, त्यसलाई सबैले स्वीकार गरे। सम्मानित प्रधानमन्त्रीज्यूले म चाहिँ जहिले पनि शक्तिसँग लड्छु, सत्यसँग लड्दिनँ भन्ने जुन उहाँले सङ्कल्प गर्नुभयो र मेरो एक मात्रै उद्देश्य भनेको नेपाली जनताको जीवनको परिवर्तन गर्ने, नेपालीलाई सुख र समृद्धिको दिशामा लैजाने हो र मेरो आफ्नै छुट्टै छोराछोरी नभएको हुनाले सिङ्गो नेपाली जनता नै मेरो छोराछोरी हो भन्ने जुन उहाँले सङ्कल्प गर्नुभयो र सारा जनताले केपी बा we love you भन्दै जुन ढङ्गले उहाँलाई स्वागत गरे र अदालतले परामर्शबाट सायद संसारभरि मलाई लाग्छ अदालतले यो ढङ्गले सरकारको पुनर्स्थापना गरिदिएको छैन, के अरे विस्थापित गरेर नयाँ सरकार स्थापना गरिदिएको छैन र शेरबहादुर देउवाजीलाई स्थापित गरिदिएको छ र शेरबहादुर देउवाजी एक महिना पछाडि विश्वासको मत नपाइने डरमा अनेक खालका हरकतहरू गर्न सुरु गरिसक्नु भएको छ र एक महिना पछाडि शेरबहादुरज्यूले विश्वासको मत प्राप्त नगर्दा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राजपाले गरिरहेको समर्थन कायम भएको अवस्थामा उहाँले फेरि 76-5 को सरकारको दाबी गर्ने स्थिति हुँदा सम्मानित भनिएको अदालतले के गर्छ, यो कुरा चाहिँ निकै गम्भीर प्रश्न छ र आज अदालतले संसदीय व्यवस्थालाई असर गर्ने, राजनीतिक दलहरूलाई असर गर्ने जुन खालको काम गरेको छ यो निकै गम्भीर छ। हुन त उहाँले भन्ने गर्नुहुन्छ हाम्रै पार्टीका माधव नेपाल सहितका 23जना साथीहरूले सिग्नेचर गरेको कारणले यो परिस्थिति आयो भन्न त त्यो सहिलै छ। माधव कमरेडहरूले हामीलाई गद्दारी गरेकै हो, उहाँको गद्दारीको कारणले यो परिस्थिति आएकै हो र उहाँले अझ शेरबहादुर देउवाजीले सबभन्दा पहिला गएर बधाई दिने र शपथ ग्रहणमा पनि घन्टौँ उहाँसँग कुर्ने र हात मिलाउने कल्चर लगभग लगभग कोभिड पछाडि संसारमा हराइसकेको अवस्थामा उहाँले नयाँ कल्चर हात मिलाएर जुन प्रधानमन्त्रीले दिनुभयो उहाँ निकै खुसी हुनुहुन्छ। प्रधानमन्त्री भए बापत शेरबहादुर देउवालाई बधाई दिँदा त्यो झलकहरू देखेका छौँ हामीले र उहाँसँग नजिक रहेका 23जना साथीहरूले पछुताउ गरेर नेकपा एमाले एकताबद्ध हुने अभियानमा आउनु भएको छ। माधव नेपाल र प्रचण्ड नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा गद्दारी गरेर जुन यो अवस्था सिर्जना गराउनु भएको छ यसलाई इतिहासले गम्भीर मूल्याङ्कन गर्नेछ। अदालतको फैसलाको पनि गम्भीर मूल्याङ्कन हुने नै छ। मलाई लाग्छ नेपालको राजनीतिमा नेकपा एमाले अझ फराकिलो ढङ्गले आउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व र व्यक्तित्व अझ नयाँ उचाइका साथ अगाडि बढ्नेछ र आज देखेको आम जनसमुदाय, युवा विद्यार्थीहरूको जुन खालको उत्साहजनक सहभागिता छ त्यसै मलाई लाग्छ नेपालको आगामी राजनीतिक परिदृश्यको छनक दिएको छ र हामी निकै सशक्त ढङ्गले नेपालको राजनीतिक मैदानमा आउनेछन् र 3 वर्ष नेपाल सरकारको तर्फबाट उहाँले लिम्पियाधुरा कालापानी लिपुलेखलाई फिर्ता ल्याउनेदेखि लिएर सुरुङ युगको सुरु भएको, रेल युगको सुरु भएको, ठुल्ठुला हाइवे निर्माणको प्रक्रिया सुरु भएका, ठुल्ठुला चाहिँ नि एयरपोर्टहरू निर्माणको प्रक्रिया, राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्टहरू निर्माणको प्रक्रिया सुरु भएको, विभिन्न खालका चाहिँ डाइभर्सनका चाहिँ आयोजनाहरू जो कोशी मरिनदेखि लिएर होइन अनेक खालका चाहिँ नि डाइभर्सनका आयोजनाहरू, युवाहरूलाई शैक्षिक बेरोजगारी, युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने व्यवस्थादेखि लिएर विदेशबाट फर्केका युवाहरूलाई धितो दिने, महिला उद्यमीहरूलाई धितो दिने कुरादेखि लिएर होइन प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, मजदुरहरूको न्यूनतम तलबको चाहिँ नि एकैचोटि झन्डै 42% वृद्धि लगायतको जुन कुराहरू गर्नुभयो र अल्प विकसित मुलुक के अरे अविकसित मुलुकलाई चाहिँ हामी अल्प विकसित मुलुकमा पुर्याएर व्यापार घाटा ब्यालेन्स गर्नेदेखि लिएर उहाँको कार्यकालमा जे ऐतिहासिक उपलब्धिहरू भए मलाई लाग्छ इतिहासले सदैव सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई सम्झनेछ र।
शेरबहादुर देउवाजीको कार्यकाल जति अगाडि बढ्दै जान्छ त्यति नै सम्मान्य केपी शर्मा ओलीज्यूको मिसिङ भइरहन्छ र उहाँको कार्यकाल जनताले सम्झिरहनेछन्। र अहिले केपी ओलीलाई गाली गर्ने कथित बुद्धिजीवीहरू जो चाहिँ बौद्धिक अराजकता प्रकट गरिरहेका छन् र कथित मिसनवाला मिडिया छ, मलाई लाग्छ अब त्यो मिसनवाला मिडिया र कथित बुद्धिजीवीको पनि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गाली गर्ने कुनै इस्यु अब बाँकी रहने छैनन् र उनीहरू पनि पछुताएर हामीले गल्ती गऱ्यौँ, वास्तवमा केपी ओली ठिक रहेछन्, शेरबहादुर देउवा पटक पटक असफल भइसकेका मान्छे फेरि सफल हुने कुनै सम्भावना देखिँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ इतिहासले नेकपा एमाले केपी कम्युनिटीको उचित मूल्याङ्कन गर्नेछ र चाँडै हुने निर्वाचनमा केपी ओलीको नेतृत्वमा फेरि नेकपा एमाले 50 लाखभन्दा बढी मतदाताको साथ लिएर पूर्ण बहुमत, एकदम बलियो बहुमत, झन्डै दुई तिहाई ल्याउने लक्ष्यका साथ अगाडि बढ्नेछ र तमाम युवा विद्यार्थीहरू त्यो अभियानमा लाग्नेछन्, तमाम जनसमुदायहरू त्यो अभियानमा लाग्नेछन्। यो बिचमा सम्पूर्ण साथीहरू, मिडियाकर्मीहरू सबैले जुन खालको सहयोग गर्नुभयो यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम धेरै भव्य र सभ्य भएको छ। निश्चित रूपमा अदालतको फैसला त कुनै पनि हामी लोकतन्त्रवादी साथीहरूले लोकतान्त्रिक मुलुकमा शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले आत्मसात गर्छौँ। इन्स्टिट्युसनहरूलाई हामीले सम्मान गर्नुपर्छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापालिकाका आफ्नै कार्यक्षेत्रहरू हुन्छन्। अझ कानुनविदहरू, विज्ञहरू त के भन्छन् भने बरु कार्यपालिकाले कहिलेकाहीँ आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्नुपर्ने हुन्छ। जस्तो ठुल्ठुला बाढी पहिरो आयो, प्राकृतिक विपत्ति आयो, अन्तर्राष्ट्रिय आक्रमण भयो, मुलुक सङ्कटमा गयो, ठुल्ठुला महामारीहरू आयो, रोगहरू आयो भने कतिपय अवस्थामा सङ्कटकालको घोषणा गर्नुपर्नेदेखि लिएर अनेक खालका कामहरू कार्यपालिकाले गर्न सक्छ। तर विधायिका र न्यायपालिकाले जहिले पनि आफ्ना काम कर्तव्य अधिकारभन्दा बाहिर जान हुँदैन। त्यो गयो भने मुलुकको लोकतन्त्र चाहिँ धरापमा परेको देखिन्छ। आज एउटा इन्स्टिट्युसनले अरू इन्स्टिट्युसनमाथि जुन खालको हमला र हस्तक्षेप गरेको छ, अदालतको यो फैसलाले व्यवस्थापिका, कार्यपालिका, सम्मानित राष्ट्रपतिज्यू र संवैधानिक निकायहरूमाथि जुन हमला गरेका छ ती सबैको कामहरू उसले हात हालेको छ। अझ त्यति मात्र होइन, दलहरूले व्हिप जारी गर्न नपाउने, व्हिप उल्लङ्घन गरेका सांसदहरूलाई कारवाही गर्न नपाउने र निर्दलीयताको सुरुवात र दलका सांसदहरूलाई स्वतन्त्र बनाइदिने जुन खालको एउटा फैसला गर्यो, यो फैसला त इतिहासमा निकै गम्भीर। जसरी 52 सालमा विश्वनाथ उपाध्यायको फैसला निकै आलोचित भएर तपाईँले हेर्नुभयो भने यो 2-3 दिनमा न्यायाधीश र प्रधान न्यायाधीशहरूलाई जसले हिजो हामी सम्माननीय भन्थ्यौँ, उहाँहरूको यति धेरै पुत्ला जलन भएको छ र यति धेरै उहाँहरू विवादमा पर्नु भएको छ, यत्रो ठुलो रिस्क उहाँले कुन शक्तिको आडमा गर्नुभयो यो चाहिँ मैले बुझ्न सकेको छैन। पक्कै अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा र भविष्यमा शेरबहादुर देउवा जतिको असक्षम मान्छेलाई प्रधानमन्त्री बनाएपछि उनी सक्षम हुँदैनन्, निर्वाचन गराउन सक्दैनन्, विश्वासको मत प्राप्त गर्दैनन्, त्यस पछाडि घुमिफिरी फेरि हामी प्रधानमन्त्री हुन पाउँछौँ भन्ने खालको एउटा चाहिँ नि महत्त्वाकांक्षा मनमा पालेर यो फैसलाहरू गरेको उहाँहरूले भन्ने कुरा अनेक सूचनाहरू हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ इतिहासले यसको गम्भीर समीक्षा गर्छ र आज न्यायालयले गरेको फैसला एउटा गम्भीर त्रुटिपूर्ण छ भन्ने कुरा चाहिँ समयले बताउँछ। त्यो त अदालतको फैसलाले मैले अघि पनि भने संविधान भत्काउने काम भएको छ, संविधानमा नभएको धाराहरू उहाँले आफैले बनाउनु भएको छ। किनभने प्रधानमन्त्री तोक्ने कुरा कुनै पनि हालतमा अदालतले दिइँदैन। परामर्श जारी गर्ने कुरा जुन ढङ्गले गरेको छ शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री बनाउन, त्यो गम्भीर संवैधानिक त्रुटि हो र संविधानले राष्ट्रपतिज्यूले 76(1) 2 र 76(3 र 5 को सरकार सबै राष्ट्रपतिज्यूले नै प्रधानमन्त्रीज्यू तोक्ने हो। त्यस पछाडि उहाँले विश्वासको मतको परीक्षण गर्ने थलो भनेको व्यवस्थापिका संसद हो। योभन्दा माथि उठेर न्यायालयले जुन फैसला गरेको छ उसले संविधान भत्काएको छ। यतिसम्म कि राजनीतिक दलसित सम्बन्धित ऐनलाई समेत उसले हस्तक्षेप गरेको छ र संशोधन गरेको छ। कुनै पनि संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा दलहरूको व्हिप उल्लङ्घन गर्छु भन्नु पाइँदैन। दलहरूको व्हिप उल्लङ्घन गर्नको लागि सम्बन्धित दलबाट राजीनामा दिनुपर्छ। यो त यति गम्भीर फैसला हो कि एउटा श्रीमानसँग सम्बन्ध विच्छेद नगरिकन अर्को श्रीमानसँग बिहा गर्ने कुरा हाम्रो कानुनले वञ्चित गरेको छ। एउटा श्रीमतीसँग सम्बन्ध विच्छेद नगरिकन अर्को श्रीमतीसँग बिहा गर्ने कुरा हाम्रो संविधानले वञ्चित गरेको, कानुनले वञ्चित गरेको छ भने एउटा दलसँगको आबद्धता नटुटेकन अर्को दललाई प्रधानमन्त्री बनाउने कुरा भनेको संसदीय राजनीतिमा बडो गम्भीर अपराध हो। एक ढङ्गले भने यो फौजदारी तहको अपराध हो र यो अपराधलाई छुट दिने, प्रश्रय दिने र जुन ढङ्गले सपोर्ट गर्ने काम गरेको छ र राष्ट्रपति कार्यालयबाट जारी भएका सबै पत्रलाई अमान्य घोषणा गरेको छ। तपाईँ इन्डियाको इतिहास हेर्नुभयो भने अदालतका धेरै परामर्शहरूलाई इन्डियाको राष्ट्रपतिज्यूले स्वीकार गर्नुभएको छैन। नेपालमा आज सम्मान्य राष्ट्रपतिज्यूलाई म किन सम्मान प्रकट गर्न चाहन्छु भने उहाँले अदालतको परामर्श यो खालको आउँदाखेरि पनि उहाँले सहजै स्वीकार गरिदिनु भयो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो कार्यकाल चाहिँ एउटा सहज ढङ्गले छोडिदिनु भयो र उहाँले के भन्नुभयो भने मलाई पद प्राप्ति ठुलो कुरा होइन, जनताको सेवा गर्ने कुरा मेरो उद्देश्य भएको हुनाले मैले सहज ढङ्गले अदालतको फैसलालाई छोडिदिएँ। परामदेशभन्दा जनताको आदेश नै ठुलो कुरा भएको हुनाले हामी फेरि जनताको आदेशबाट प्राप्त गरेर झ्यालबाट प्रवेश गरेका शेरबहादुर देउवालाई सिंहदरबारको मूल ढोकाबाट प्रवेश गरेर विस्थापित गराउन सक्ने तागत र हिम्मत नेकपा एमाले र यसका सर्वोच्च कमान्डर अथवा राजनेता कमरेड केपी ओलीसँग छ भन्ने कुराको सन्देश उहाँले दिनुभएको छ। र आज उहाँको सम्मानमा जुन खालको र्यालीहरूको आयोजना भयो, यसले पनि आम जनसमुदाय उहाँको पक्षमा छ भन्ने कुरा चाहिँ आज सन्देश दिएको छ। हस्, धन्यवाद।